पर्सी नेटवर्क हेर्न कै लागी।
गायिका मिलन अमात्यले श्रीमानसँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेर धेरैलाई अचम्मित तुल्याएकी छन्। नेपाली चलचित्रको पार्श्व गायनमा दरिलो उपस्थिति देखाएकी मिलनले एकाएक किन डिभोर्स दिइन्, यसबारे विभिन्न अड्कलबाजी र हल्लाहरू बजारमा फैलिएका छन्। कतिले गायिका मिलन अमात्यले नेपाली तारा दीपक लिम्बूसँगको सम्बन्धका कारण पति मेन्सनसँग डिभोर्स गरेको भन्ने तर्क गरेका छन् भने कतिले मेन्सनको कारण मिलनले साङ्गीतिक यात्रामा सोचे अनुसार काम गर्न नपाएको भनेर अलग भएको भन्ने अड्कल काटेका छन्। यी मध्ये पहिलो कारण बढी बलियो देखिन्छ, किनकि हरेक मिडियाले मिलन र दीपकको सम्बन्धको बारेमा समाचारहरू लेख्नु, साङ्गीतिक वृत्तका व्यक्तिहरूले पनि मिलन र दीपक लिम्बू बीचको प्रेम सम्बन्ध रहेको चर्चा गर्नु, नेपाली तारा तथा गायक दीपकको नागरिकताको नाम संजोग हुनु र मिलनले मिलन संजोग नामक एल्बम निकाल्नुलाई धेरैले अर्थपूर्ण ढङ्गले हेरेका छन्। तथापि हामीसँगको सम्पर्कमा दीपक र मिलनले भने कुनै सम्बन्ध नरहेको जिकिर गरिसकेका छन्। हुन त यसअघि मिलनले हामीसँगको कुराकानीमा श्रीमानसँग कुनै नराम्रो नभएको र आफूले छोडपत्र पनि नमागेको समेत जिकिर गर्न भ्याएकी थिइन्। विशेष सूत्रबाट पाएको सूचनाका आधारमा मिलनसँग हामीले टेलिफोन मार्फत केही प्रश्नहरू सवाल जवाफ गरेका थियौँ। सुन्नुहोस्। नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, को बोल्नुभयो?
म रेडियो अडियोबाट प्रभात लामा बोल्दैछु।
ए हजुर, भन्नुहोस् त।
हिजो आज कता हुनुहुन्छ तपाईँ?
म अहिले त काठमाडौँमै।
ए, गीतहरू रेकर्डिङ भइरहेछ है?
गइरहेको छु अलिअलि।
ए, मलाई चाहिँ खासमा तपाईँसँग के कुरा यो अलिकति मलाई त्यो कहाँबाट आयो, यो चाहिँ खासमा सोर्सबाट आएको हो होइन, त्यही भएर म त्यो कन्फ्युज भयो कि यो कुरा चाहिँ के हो कसो हो होइन।
कुन कुरा?
त्यो यो तपाईँको खासमा चाहिँ अदालतमा तपाईँको यो कुरा गएको छ अनि त्यो सम्बन्ध विच्छेदको कुरा आएको छ भनेर भन्नुभएको छ कि
कसले भन्यो?
हाम्रो समाचार स्रोतले भन्यो, त्यही भएर तपाईँसँग मैले कुराकानी गरेको हो कि मैले।
होइन, त्यस्तो के भयो भने त म आफै भनिहाल्छु नि। त्यही त, कसले भनेको यस्तो कुराहरू?
त्यही त हाम्रो समाचार सोर्सले चाहिँ भनेको हो होइन, अब फलानाले भन्यो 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 भन्दा पनि तपाईँको विषयमा चाहिँ यस्तो कुरा आयो अनि त्यही भएर चाहिँ खासमा चाहिँ हो कि होइन भनेर चाहिँ मैले बुझ्न खोजेको तपाईँसँग।
यस्तो कुराहरू कसरी बिना काममा? त्यही त, त्यस्तो केही छ भने त म आफै भनिहाल्छु। म आफै भन्नु भनेर नै न्युज निकालिदिनुहोस्, अब चाहिँ यस्तो भयो भनिहाल्छु, होइन त?
त्यही त अदालतमा तपाईँको त्यो गएको कुरा पनि तपाईँले फाइल दर्ज गर्नुभएको पनि त्यो फेक हो त्यसो भए?
त्यस्तो केही पनि कुरा होइन, अहिले केही त्यस्तो केही नै कुरा छैन। कस्तो होला?
त्यही त यो के भएको हिजो आज म त्यो अचम्म लाग्यो कि तपाईँको कुरा एक्कासी सुनेपछि म त एकदम सक भएँ। अनि तपाईँलाई अस्ति पनि कल गरेको थिएँ मैले, तपाईँ हिजो पनि कल गरेको थिएँ तपाईँलाई यही ल्यान्डलाइनबाट होइन, अनि तपाईँ सायद बिजी हुनुहुन्थ्यो होला, कुराकानी गर्न सकिएन।
ए हजुर।
खास कुरा के हो यो क्लियर नभइकन हामीले चाहिँ त्यो अब त्यो अगाडि पनि जानु पनि भएन, तपाईँको नम्बर हुँदा हुँदै तपाईँसँग चाहिँ
होइन, म आफै भनिहाल्छु नि, यस्तो कुराहरू केही छ भने त होइन नि।
हजुर
कस्तो होला त यो मेरो पर्सनल कुराहरू हो यिनीहरू, के भइरहेको छ के भइरहेको छ नि कुराहरू।
खास तपाईँको त्यही त तपाईँले त्यही त डिभोर्स पेपर मागेर तपाईँले चाहिँ अदालतमा जानुभयो, त्यो चाहिँ दर्ज गराउनु भएको छ भनेर भनेको कुरा सुन्नमा आयो।
कस्तो? ए ठिकै छ।
अनि त्यो
अनि कहिले कहिले ए तपाईँले चासो राम्रै लिँदो रहेछ मलाई, मलाई अलिक के अरे इम्पोर्टेन्स नै दिइराखेको होला सायद, त्यही भएर होला नि, होइन त?
हजुर भनेपछि सम्बन्धमा त्यस्तो खासै त्यो ऊ तपाईँ बाहिर अरूले हजुर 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 त्यही त भनेपछि सम्बन्धहरूमा त्यस्तो कुनै दरार पनि आएको छैन, त्यो बाहिर चाहिँ त्यो अरूले कसैले
हेलो, सबै ठिकै छ। ह्यात्तेरिका के के न्युज आउँछ? होइन होइन, ठिक छ, भइहाल्छ, ठिकै छ। राम्रै चासो लिइराखेको रहेछन् मान्छेहरूले मेरो लाइफमा पनि। खुसी लाग्यो सुनेर, ठिकै छ।
हुन्छ हुन्छ, एकदमै एकदमै खुसी रहनुहोस्, तपाईँहरूको दाम्पत्य जीवन अगाडि बढोस्, हाम्रो यही शुभकामना नि।
हस् ल, हस्, thank you.
हस् हस् हस्, नमस्ते।
हजुर हस्।
यसरी कुराकानीमा हाँसी हाँसी बोलेकी मिलनले उनको बारेमा धेरैले ख्याल राख्ने को रहेछ भनेर समेत प्रश्न गर्न भ्याएकी थिइन्। हामीले कुरा गर्दा उनले काठमाडौँ जिल्ला अदालतमा डिभोर्सको लागि निवेदन दिएको स्रोतले दावी गरिरहेको थियो। सत्य लुकाउन खोजे पनि अन्तत मिलनले श्रीमानसँग डिभोर्स गरेकी छिन्। आखिर श्रीमान मेन्सनसँग किन डिभोर्स गरिन् त मिलनले? मिलन र मेन्सनलाई चिन्ने नजिकका सङ्गीतकर्मीहरूको भनाइमा मेन्सनले मिलनलाई सङ्गीत यात्रामा अगाडि बढ्न रोकटोक गरेको खासै नपाएको भनाइरहेको छ।
भारतको आसाममा जन्मेकी मिलनलाई विवाहपछि नै नेपालको सङ्गीत क्षेत्रमा केही गर्नका लागि श्रीमानले महत्त्वपूर्ण भूमिका खेलेको मेन्सन नजिकका स्रोतहरू बताउँछन्। असोज 2 गते सोमबारदेखि मिलन र मेन्सन बीचको औपचारिक रूपमै सम्बन्ध टुङ्गेको बारे अन्य धेरै कुरा खुलाउन नचाहे पनि मेन्सनले फोनमा दुवैजना अलग भएको भनी जानकारी दिए। यो विषयमा मिलनसँग सम्पर्क गर्दा मिलनले अहिले आएर दुवैको सहमतिमा सम्बन्ध विच्छेद गरेको स्वीकार गरिन्। उनले दुईजनाको असमझदारी बढेपछि सम्बन्ध विच्छेदको बाटो रोजेको बताउँदै यो घटनाले आफ्नो साङ्गीतिक करियरमा कुनै बाधा नपर्ने जिकिर पनि गर्न भ्याइन्। सम्बन्ध विच्छेदपछि आफू बस्दै आएको कुलेश्वरको अपार्टमेन्टमा बाबुआमासँगै बस्ने जानकारी मिलनले दिइन्। यता गायक दीपक लिम्बूले यस विषयमा खास कुरा के हो भनेर सोद्धा यस्ता कुराहरूको जवाफ दिएर बस्नु राम्रो होइन भन्दै पन्छिएका छन्। उनी यति बेला क्यानाडामा बस्दै आएका छन्। हुन त गायिका मिलन अमात्यको डिभोर्सको केस व्यक्तिगत भए पनि उनी एउटा देशको सेलिब्रेटीको नाताले इमेजमा दाग लाग्नु त्यति राम्रो कुरा होइन। धेरै दर्शक र श्रोताको चाहना छ पारिवारिक सम्बन्ध सुध्रियोस् र मिलनको सम्मानजनक नाम लिन पाऊँ। यसैमा श्रोता र दर्शक खुसी हुन चाहन्छन्। आगे मिलन अमात्यको इच्छा।
फर्सी नेटवर्क हेर्न कै लागि।